नमस्ते। यो चाहिँ हाम्रो यो पुरै लाटेहरूको खेत हो। त्यो जमानादेखि चाहिँ भूतले खनेको र भूतले सातवटा भूत यो खेतमा पहिला लाटाका भूत भन्ने थिए, तिनी भूतले खनेको भन्ने किंवदन्ती छ। त्यो चाहिँ बाजे, हाम्रा बुवाका बाजेलाई त्यो सबै थाहा छ।
यता यता हेरेर
त्यसपछि यो चाहिँ अहिले यो लाटाको खेतमा पहिला जसरी छेउमा आली लाउँथे भूतले भने हामीले अहिले कुना आली लाउँथ्यो भने अहिले छेउमा आली लाउँछौँ। र यो त्यो पारीको खेतभरि सबै त्यो सम्मभरि पुरै भूतले खनेको, यो मान्छेले खनेको।
यता थिएन,
त्यसपछि यो चाहिँ अहिले हाम्रो यहाँ हाम्रो मात्रै ल 100 मुरी धान यहाँ हुन्छन्। र यो खेती चाहिँ हामीले जो गरे हामी यति राम्रो छ, यस्तो राम्रो भएको। त्यहाँबाट यो चाहिँ बाजेहरूले त्यो खन्न ल्याएर कोदालो राखिदिइसकेपछि भूतले चाहिँ हेर्न हुन्थेन।
उता फर्क्नु।
बुहारीले खाजा ल्याएर भर्खर बिहा गरेकी बुहारीले खाजा लगाएर दिएर आऊ बुहारी भनेर त्यहाँ चाहिँ छोडेर गइसकेपछि
बाहुनले पठाएको होइन,
दैला पुगेपछि फेरि बुहारीले के रहेछ र भनेर यता हेर्दा यहाँ चाहिँ रगतसित भात खाएछन् त्यहाँ मुछेर।
मुछेर
त्यसपछि बुहारी मरेपछि तिनी सातवटा भूतलाई ठटाएर लखटेर कहिले एउटा भूत यहाँ आपारुख, एउटा त्यहाँ यहाँ यो तल लाटो भूत भन्ने, तल ए डुडो भूत, लाटो भूत, के के भूतलाई हामीले पूजा गर्छौँ।
यो आपार बाँझाको।
5 वर्षमा एक खेर यहाँ खोलामा रातो पाठो भूतलाई चढाउने चलन छ। त्यसरी अहिले नि गर्दै आएछौँ। र यो चाहिँ यो नितान्त पारीको खेत भूतले खनेको, 100% भूतले खनेको भन्ने छ। ल धन्यवाद।
धन्यवाद।
धार्मिक खेतमा यहाँ यो भूत एउटा भूत यहाँ पनि भएको भएर ए यस्तो खतरा छ यहाँ पनि हो।
त्यो धार्मिक।
यहाँ एउटा पूजा गर्छौँ हामीले, त्यही भएर।